देखिस्यो देखिस्यो, क्या राम्रो भ्यू यार। बादल मुनिको सहर चाहिँ एकदम धरान हो। कसले धोका दिनु छ दिँदै गर्छ, बाइक र माइकले चाहिँ धोका दिनु भएन।
त्यहाँबाट मेरो क्यामेराले जुमै हुँदैन हौ।
केटीले हाँस उठायो। यस्तो बच्चाहरूको छेउमा कस्तो गरी टायर झुङ्गा उछिटाइदिएला जस्तो फिल हुन्छ।
बाइक कुदाउनु मजा छ। के गरेको यो क्याफेको हालत हामीले के गरेको, सब बाइक लिएर डन पल्टेर होइन क्याफेभित्र। कसले बाइक लिएको थिएन होला, हामीले यहाँ छिराइदिएर यस्तो छ यो चाहिँ।
डर लाग्यो, डर लाग्यो ल my lord देखेर। यो मरेपछि त हेरौँला, यमराजले फ्राई हानिरहेको हुन्छ होला मलाई त कराईमा। आज म तपाईँहरूलाई हेभेन लग्दैछु, जिउँदै हेभेन। डोरीले बाँध्नु कहाँ डोरीले बाँध्नु मिल्छ? वेरिङ तिमीलाई धकेल्नु लाउने। Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। तर आज आराम चाहिँ त्यति धेरै छैन, ठिक ठिकै मात्र छ। हल्का बिरामी बिरामी जस्तो होला होला फिल भइरहेछ। आज चाहिँ हामी भेडेटार जाँदै थियौँ, नजाउँ कि त फेरि सोच्नु त सोचेको, फेरि साथीहरूसँग अब ग्रुपमा निस्केपछि त के भन्छ कुरा गरेपछि त अब भनेको जस्तो हुँदैन। अनि फेरि मेरो साथी एक्लै हुने भयो, अर्को एकजना साथी पनि बिरामी भयो। अनि एकजना चाहिँ उता, दुईजना चाहिँ उता धनकुटाबाट आउँदै हुनुहुन्छ क्या। अनि धनकुटाको लेडी राइडर। अनि यो मेरो बाइक अस्ति के भन्छ त्यो नट भाँचेर not change गर्नै पाएन, त्यही अस्तिकै नटलाई वेयरिङ गरेर चलाइरहेको छु। भाँचिन्छ कि भनेर डर लागिरहेछ कि। अनि भाँच्यो भने तर साथीहरू छ हुनु त हुन्छ, धकेल्नु लाउने हो साथीहरूलाई। अब भाँचिगयो भने त के गर्नु त होइन, त्यही भएर पनि अलिक नजाम नजाम जस्तो हिजो लाग्दै थियो। ठिक्क आज फेरि हल्का बिरामी बिरामी जस्तो चिसोले गर्दाखेरि पनि होला, आज यस्तो बिहानबाट चिसो थियो। बिचरा कुकुरले जिउमाथि चढाइदिन्छ कि अब सोच्यो होला, यस्तो उठेर हेर्छ। अहिले चाहिँ म जिरो पोइन्टमा आइसकेँ। मेरो साथीलाई यहीँ जिरो पोइन्टमा पर्ख भनेको थिएँ, सायद पर्खिँदै होला, माथि के भन्दै बस्दैछ। मेरो नट भाँचिरहेछ नि, त्यो वेयरिङ मात्रै गरेर चलाइरहेको छु कि नट भाँच्यो भने बिजोग हुन्छ। एउटा भिडियो हालेको थिइनँ मेरो बाइकको हो। डोरीले बाँध्नु कहाँ डोरीले बाँध्नु मिल्छ? वेयरिङ गरेको सामानै पाएन हो, 2-3 दिनमा आउँछ अरे। अब तिमीलाई धकेल्नु लाउँछु, तिमीलाई धकेल्नु लाउने। साथीलाई चाहिँ मेरो भेटाइसकेको छु यहाँ। हाई गरिदेऊ साथी, हाई गरिदेऊ। लागेको भेटेर म चाहिँ साथीको पछि पछि हिँड्छु। आज चलाउने मुडै छैन। निशाने पुल हो। आया। यो ठुलो गाडी अगाडि ट्रकहरू के के बिस्तारै हिँड्ने गाडीहरू छ भने यस्तै हुन्छ, बाटोमा यत्रो जाम लाग्छ। त्यसको पछि पछि गाडीहरू, गाडी बाइक, बाइकले त ओभरटेक हान्नु झन् अलिक सजिलो हुन्छ। गाडीहरूलाई ओभरटेक हान्दा त के यस्तो सिधामा हान्यो भने त। हेरौँ हामी कति धेरै लाइन छौँ यहाँ, तुरुरुरुरु छौँ। आज म तपाईँहरूलाई हेभेन लग्दैछु, जिउँदै हेभेन, मरेपछि होइन, जिउँदै हेभेन लग्दैछु। ए लग्दैछु होइन, देखाउँदैछु। म चाहिँ जाँदैछु र तपाईँहरूलाई चाहिँ यस्तो मेरो भिडियोमा देखाउँदैछु। हो, यसरी मेरो भिडियो हेर्नु क्या, हेर्नु क्या, म तपाईँहरूलाई हेभेन देखाउने छु। मरेपछि अब हेर्नु पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन होइन। तपाईँहरू त हेलतिर बसिराख्नुहुन्छ होला, म मात्र हेभेनमा हुन्छु होला त भन्दिनँ। भरे सुरुमा चाहिँ मै हेलमा तर म त नर्कमै जान्छु होला। म त सानो हुँदा कति धेरै कुखुरा काटेको छु। हेभेन त त्यही कुखुराहरूको सराप लाग्छ होला मलाई त। मैले 7 क्लासबाट 10 क्लाससम्म काटेको, मतलब सानोभन्दा पनि 7 त ठिकै हो, मेरो बहिनी जन्मिँदादेखिबाट। त्यही भएर म चाहिँ स्वर्ग जान्छु चाहिँ आश छैन। अब बाँचिन्जेल नै स्वर्गमा लिने मजा लिने हो। मरेपछि त हेरौँला, यमराजले फ्राई हानिरहेको हुन्छ होला मलाई त कराईमा, तातो कराईमा। तर त्यही मार्ने कुरा मात्र हो नि, फेरि त्यो कुखुरा मार्ने कुरा मात्र नि फेरि म नर्क जाने त्यो भए। अदर त मैले पाप गरेको खासै मलाई थाहा छैन नि, मिस्टेकली गरेँ भने कमिलाहरू टेकेर माऱ्यो भने मात्र हो। पहिला मैले कुखुरा मार्दा चाहिँ के भन्थ्यो थाहा छ? कुखुरा मार्दा चाहिँ मलाई बाङ्गाले के कसले भनेको थियो, पाप लाग्दैन किनभने कुखुराहरू भगवान्ले हाम्रै लागि खानुलाई बनाइदिएको हो भनेर भन्नुहुन्थ्यो। त्यही भएर ए हाम्रै लागि त बनाइदिएको भनेर मलाई के लाग्दैन थियो। हेभेन डाँडा चाहिँ जानुलाई चाहिँ भेडेटार पुग्नु पर्दैन है ठ्याक्कै, मतलब भेडेटार चोक चाहिँ पुग्नु पर्दैन है। ऊ त्यहाँ माथि अब एक टर्निङ पछि होला, यो टर्निङ पछि ठिक्क यता राइटपट्टिको सानो बाटो छुटेको छ, उकालो उकालो तरिकाको हो, त्यहाँबाट पस्नुपर्छ होला साथीहरू, होला होइन, पस्नुपर्छ साथीहरू। पहिला चाहिँ हामी कस्तो कन्फ्युज भएर म सुरुमा आउँदाखेरि त उता भेटेर हेभेन डाँडा भेटेर कटेर उ गरेको थियौँ हामी। हामी चाहिँ यहाँबाट उत्रिनु पर्ने हुन्छ। अनि यहाँबाट यसरी चढाउने। औ अनि यहाँ ठाडो छ, अनि त्यहाँबाट फेरि राइटै लिने, अनि राइट लिएपछि उसलाई पनि थाहा छ, तर अस्ति आएको थियो जस्तो लाग्यो मलाई। यहाँबाट हल्का अफरोड छ, यो अफरोड कट्ने, अनि यो अफरोडबाट चाहिँ सिधै जाने। अनि यहाँबाट यो ठिक्कै एउटा गेट आउँछ क्या, हो त्यही रोक्ने, अनि चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यहाँ रोक्ने, यहाँ रोक्ने। उता चाहिँ गाडी बाइक जाँदैन भन्दा पनि अब यही त हो हेभेन डाँडै। पार्किङ गरिसकेको छौँ। ए चाबी त बोकेर हिँड्यौँ नि साथी, सधैँ हामी चाबी छोडेर हिँड्ने बानी छ। फेरि खुइले डाँडा होइन, हेभेन डाँडा, खुइले डाँडा अरे भगवान्। यहाँ चाहिँ मन्दिर छ, माथि हेर्न सक्नुहुन्छ यो प्याराग्लाइडिङ गर्दै हुनुहुन्छ।
यो रेड कलरकोलाई चाहिँ
साँच्ची कस्तो बनाना जस्तो दिएको, एक पिस बनाना। मलाई पनि प्याराग्लाइडिङ गर्नु चाहिँ यस्तो रहर छ, एक्लै एक्लै उडाउनु रहर छ। पछि पैसा कमाएँ भने सिकेर उडाउने हो। ओभर महँगो पर्दो रहेछ प्याराग्लाइडिङ सिक्नु चाहिँ। यस्तो छ, पर्खिनु पर्ने छ हाम्रो बन्धु धनकुटाको लेडी राइडर ज्यूलाई पर्खिनु पर्ने छ हामीले। कति बज्यो अहिले? 12-1 बजे आउँछु भन्नुभएको होइन?
हामी यहाँ जानुपर्छ।
खासमा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ भनेर तम्मरसम्म जाने विचार गरेको थियौँ, तर बिहानै आएर तर के के भयो के के भयो सब यता
सोच्नै नसकिने घटना घट्यो। उहाँ पर नाच्दै हुनुहुन्छ।
अन्त यता उता भएर डान्सर डान्सर
आमा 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 आमा, वाउ वाउ, खतरा, यहाँबाट नाचे,
देखेन।
ललिपपमा नाचिरहेको।
त्यहाँबाट मेरो क्यामेराले जुमै हुँदैन हौ। यो केटीले हाँस उठायो।
ए चिकी पापा, चिकी पापा।
Guys guys guys, right now I am Heaven डाँडा। हेर्नुहोस्, अब दुईजनाको भोइस ठोक्यो है।
हाम्रो चाहिँ भेट पर्ने यस्तो हुन्छ।
हेभेन डाँडा चाहिँ हरियाली भएर भाइरल भएको डाँडा हो। यो चाहिँ खरबारी हो, तर अहिले चाहिँ यो बर्खामा मात्र हरियाली हुन्छ, अहिले चाहिँ यस्तो हुँदैन।
अहिले सुखाराम लागेर, तर दुईजनाको भोइस चाहिँ यता र उता जुधिरहेको अरे, एउटाकोमा अर्को, अर्कोकोमा अर्को, होइन।
Let's go, यहाँबाट हाम फाल्नुपर्छ साथीहरू भनेर।
कसैलाई मर्नु मन लागेको छ? मलाई त मर्नु मन लाग्यो।
गाइज यहाँ हेर्नुहोस्, मैले यो भित्र एउटा लगाएको छु, यो भित्र पनि यो माथि यो अनि यो ज्याकेट लगाएको छु। यो ज्याकेट भित्र पनि हुडी लगाइरहेको थिएँ क्या, हुडी चाहिँ यो ज्याकेटको चेन लाउने होइन, त्यही भएर मैले खोलेर छोडिदिइराखेको थिएँ।
आमा, यस्तो गर्मी हुन थालेको छ अहिले। धरानमा यस्तो जाडो थियो, यस्तो जाडो थियो। पहिलोपल्ट धरानमा जाडो भएर यता गर्मी भएको फिल भएको छ।
आफूभन्दा ठुल्ठुलो बाइकहरू कुदाएपछि यस्तै हो, यस्तै हो। आफूभन्दा ठुल्ठुलो बाइकहरू कुदाएपछि पल्टाइदिन्छु होला हौ, पावर धेरै भयो क्या हो मेरो। पर्छ उठाइदिनु? अँ, डिलमुनि चाहिँ नजाऊ। गाइज, अब चाहिँ हामी ब्याक हुनु आँटेको, ब्याक टु धरान चाहिँ होइन, ब्याक टु हामी तम्मर त पुग्दैनौँ होला सायद। हाम्रो के भन्छ, धनकुटाबाट आउने साथीलाई कहाँ भेट्छौँ हामी चाहिँ त्यतै रोक्छौँ। ल साथीहरू, अब चाहिँ हामी गएको। यस्तो बच्चाहरूको छेउमा कस्तो गरी टायर झुङ्गा उछिटाइदिएला जस्तो फिल हुन्छ। मैले यो हेलमेटको क्लिप चाहिँ लगाएँ कि लगाइनँ हौ, बिर्सेँ। अब चाहिँ हामी गएको मूलघाट, मूलघाट होइन, मूलघाट त होइन। यहाँबाट उता चाहिँ कहाँ निस्किन्छ हौ यो रोड चाहिँ थाहा छैन मलाई। जानु मन छ अरे यहाँ, तर पिचै पिच भए त हुन्थ्यो जानु। ऊ त्यहाँबाटै अफ रोड छ र पो त। के भनेको? अगाडि हिँड। डर लाग्यो, डर लाग्यो ल my lord देखेर यो हाइट छोटो साइट के हो, गीत पनि थुक्का, गीत पनि आउँदैन। मेरो साथी अहिले त कडा भइसकेको छ, यस्तो हेर्नु पर्दैन होला सायद। अस्तितिर चाहिँ हल्का छोडिन्थ्यो कि भनेर डर लाग्थ्यो क्या मलाई। भेडेटार चाहिँ यही हो, भेडेटार बजार चाहिँ। गर्मी महिनाको शनिबारमा चाहिँ भेडेटार नआउँदा हुन्छ, धरानको मान्छे चाहिँ यस्तो भिड हुन्छ। Where is my friend? Please please मेरो बाइकले चाहिँ धोका नदिनुहोस्। म अरू हुँदै गर्छ, अरू लाइफमा के के हुनु छ हुँदै गर्छ। बाइकले चाहिँ कसले धोका दिनु छ दिँदै गर्छ। बाइक र माइकले चाहिँ धोका दिनु भएन, अरूले धोका दिए पनि केही बाल छैन। बाइक र माइकले चाहिँ धोका दिनु भएन मलाई। भाइरल प्लेस जता पनि भाइरल प्लेसै, जता पनि भाइरल प्लेसै भाइरल प्लेस। यहाँ बस्ने होइन, जाने। ए गयो केटी त गयो। पेट्रोल पनि छैन एक त, ए भगवान्, यस्तै हुन्छ, प्लान विपरीत जान्छ क्या हाम्रो सधैँ। तर आज म भेडेटारबाट यता निस्किँदिनँ भनेर सोचेर बसेको थिएँ। पुरानो जमानाको क्याफे लगिदिन्छु गाइस, अब 1984 क्याफे। यस्तो अफ रोडमा आयो भने न्युटनबाट निकाल्नुपर्छ भनेको त मासुले कस्तो झ्याँ गरेको। अलिक स्लोमा लगेर वानमा हाल्नु पर्थ्यो। ब्रेक लाउनु चाहिँ जतिखेर पनि रेडी भएर बस्नुपर्ने हुन्छ। न्युटनमा के पो ब्रेक लाग्दैन कि के भन्छ हौ न्युटनमा मजाले, थाहा छैन मलाई। लु लो फ्युल देखाइसक्यो। यो चाबी अफ गरेर ओह्रालोमा मान्छेहरूले कुदाउनु त कुदाउँदो रहेछ पेट्रोल बचाउनुलाई, तर इन्जिनमा असर पर्छ भनेको सुनेको मैले चाहिँ। सो त्यही भएर अब पेट्रोल सके सकिन्छ भन्दा पनि भरे चाहिँ धरान नपुग्नेहरू क्या, पेट्रोल सके सकिन्छ भन्ने। यहाँ चाहिँ 1980 क्याफेको पार्किङ। हामी चाहिँ यहाँ आइसकेको छौँ पुरानो जमानाको 1980 ए 1986 84 भन्दैछ अघिबाट 86 क्याफे। आऊ आऊ साथी, म तिमीलाई लग्छु यो भित्र घुमाउनु। राम्रो छ यहाँ। कहाँ बस्ने हो हामी? बाहिर बसौँ, भ्यू पनि देखिन्छ साथीहरू। ए अस्ति हामी यहाँ बसेको थियौँ, आज पनि यहीँ बस्नुपर्छ क्या। ठ्याक्कै उल्टो पो छ के हो? यस्तो गरेपछि फेरि हामी यो पुल तरेर फेरि उता जान्छौँ। तर मलाई त उता उतै गयो जस्तो लाग्छ त। कि यो कता जाने बाटो हो?
जाँदैछ हन भनेको त साथी आइसकेको छ।
मैले भनेको नि थाहा पाउँछ क्या, थाहा पाउँछ भनेर मैले भनेको हो कि होइन तिमीलाई?
ल
थाहा पाइसकेको छ। ल ल साथी ल।
हाम्रो साथी चाहिँ फाइनली here, धनकुटाको लेडी राइडर। गाइज हामी चाहिँ खाजासाजा खाएर पनि हेर्नु यो के गरेको यो क्याफेको हालत हामीले के गरिदिएको, सब बाइक लिएर डन पल्टेर हेर्नु क्याफेभित्र कसले बाइक लिएको थिएन होला, हामीले यहाँ छिराइदिएर। यस्तो छ यो चाहिँ क्याफे। यहाँबाट भ्यू राम्रो देखिन्छ, यतातिरको भ्यू राम्रो देखिन्छ। खानेकुराहरू पनि सबै मिठो लाग्यो मलाई चाहिँ। दुईचोटि आएँ, तिनचोटि आइसक्यो होला अहिलेसम्म। यहाँ हेर न टिकटक बनाउनु नसकेर।
दाइको
गाइस यहाँ आफ्नो ज्यानभन्दा ठुल्ठुलो बाइकहरू कुदाएपछि यस्तै हो।
आज चाहिँ म पछाडि बसिरहेको छु। This is rider.
म उसको बाइक कुदाउँदैछु। भयो लु कराउ कराउ। बोला बाइक कुदाउनु मजा छ। उठ। आयो परेको दाइ, हामीलाई यहाँ भिडियो बनाएको परेको दाइहरू,
एकछिन
परेको दाइहरू रेडी आउ उडाइ जगाउनु आउनु रेडी हुनु भएको रहेछ। आयो बडा भिडियो देखो न देखो न guys, this is the viral place. আমি যে তোমারা শুধু যে তোমারা। वाउ। म चाहिँ साथीको भिडियो बनाइदिनु पर्यो भनेर अलिक छिटो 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 आएको। साथी चाहिँ अब कतिखेर आइपुग्ने, आइपुगिहाल्छ होला, मेरो पछि पछि आइरहेको थियो साथी चाहिँ। हेर्न सक्नुहुन्छ यो चाहिँ भाइरल प्लेस हो। गाइज अब चाहिँ हामी धरानतिर फर्केको। यो भाइरल ठाउँमा भएभरको भिडियो पनि बनायौँ, टिकटकमा हेर्नु होला गाइज। यहाँ छ कस्तो उज्यालो लाग्यो क्या अहिले पो।
बाँकी भिडियो
देखिस्यो देखिस्यो, क्या राम्रो भ्यू यार। यो मुनिको चाहिँ बादल मुनिको सहर चाहिँ धरान हो भने माथितिरको चाहिँ डाँडाहरू। हामीले बिहान यस्तो भ्यू हेर्नु खोजेको थियौँ, अहिले बेलुका हेर्नु पायौँ। यो 4-5 बजेको भ्यू हो यस्तो। यसको मतलब चाहिँ हो धरानतिर चाहिँ अहिले ऊ हुँदैछ, हुस्से जाडो भइरहेछ, भेरीटारतिर चाहिँ गर्मी भइरहेछ।
हुस्सु लागिरहेको छ। भिडियो।
ठ्याक्कै उल्टो आजको दिन कस्तो राम्रो हो है।
गाइज आजको भ्लग चाहिँ यहीँ सकिन्छ। हामी चाहिँ अहिले 0 पोइन्ट आइसकेको छौँ, रात परिसकेको छ, झपक्कै बाई बाई गरिदेऊ।
Bye bye guys.
Thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। Tata, see you soon, next भ्लगमा भेट्नुपर्छ चाँडै चाँडै। Bye bye.